दर्शकबिन, अमेरिका युएसएबाट एकजना दिदीले 81 लाइभमा फोन गरेपछि के हो त, विगत 15 वर्ष अगाडि उहाँको कान्छो भाइ नेपालमा छोडिएको अथवा कहाँ भुटान अथवा कहाँ इन्डियामा छ त्यो थाहा छैन। तर नमस्ते, म देवदा लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजोडी अनलाइन टिभी। म लाइभमा बोलिरहेको छु, उहाँसँगै कुराकानी गरौँ। नमस्ते दिदी, नमस्ते।
नमस्ते।
हजुरको नाम?
मेरो पम्फा दर्जी,
कहाँबाट बोल्नुभएको?
क्यान्टुकी बलिङ ग्रिनबाट, युएसबाट बोलेको।
ए, खासमा 15 वर्ष अगाडि 2010मा के घटना घटेको थियो अरे?
2010देखि चाहिँ दमक जान्छु भनेर हिँडेको, त्यहाँदेखि भेटै भएन भाइसँग, धेरै लामो समय भयो।
ए, के हो भाइको नाम चाहिँ?
ओमकर दर्जी हो।
ओमकर दर्जी। अनि झापा त्यो अहिले बालेन्द्र शाह प्रधानमन्त्री बन्नुभएको छ, उहाँ त्यो ठाउँबाट रहेछ त झापा होइन, दमक?
दमकबाट।
ए, कति वर्षको थियो तपाईँको भाइ?
भाइ अब अहिले चाहिँ 44 वर्षको भयो लाग्यो। त्यतिखेर अब कति वर्षको थियो, म 28 वर्षको थिएँ, 28-29 वर्षको।
ए, अनि तपाईँको आमाको नाम के हो?
जमुना सुन्दास हो।
बुवाको नाम?
टिकाराम सुन्दास।
कति बहिनी कति भाइहरू?
3 भाइ दाजुभाइ, म एउटा बहिनी मात्रै हो।
ए, तिनवटा दाजुभाइ। कुन कान्छा भाइ चाहिँ ओमकार?
ओमकार चाहिँ कान्छा भाइ।
जेठाको नाम के हो?
रामकुमार सुन्दास।
माइलाको?
रवि कुमार सुन्दास।
झापा कुन ठाउँमा बस्नुहुन्थ्यो?
टिमाई बर्नेको छेउ।
क्याम्पमा?
क्याम्पमा बसेको थियौँ हामी।
ए, उसलाई थाहा छ त त्यस्तो मानसिक सन्तुलन गुमाएको मान्छे त होइन नि?
होइन, त्यस्तो त थिएन पहिला त।
मतलब 22-23 वर्ष मात्रै हुँदैछ उसको उमेर अहिले?
अहिले 22-23 होइन, 44 वर्षको भयो अहिले।
ए, 44 भनेपछि 44 वर्ष भनेपछि 15मा माइनस गर्दाखेरि यसलाई 34-35 वर्ष पुगिसकेको छ, 34 वर्ष।
3जना नानीहरू छ। त्यस्तै भयो होला। म 47 पुगेँ, ऊ मभन्दा 2 वर्ष कान्छो हो। अनि
ए, अब भाइले यो भिडियो हेर्दैछ भने के भन्न चाहनुहुन्छ?
कान्छो। मेरो भाइलाई चाहिँ चाँडो भेट्न सकेको होस् भनेर भन्न चाहन्छु। अनि धेरै लामो समय भयो, आमा बुवा पनि वृद्ध हुनुभयो, रोगी हुनुहुन्छ। म पनि अहिले एक वर्षमा 4-5 खेप भयो सर्जरी गरेको, भर्खर सर्जरी गरेर आएको। भाइसँग कन्ट्याक्ट भएर भेट्नु पाए हुन्थ्यो भन्ने आशा लागिरहेछ, चाँडो भेट्न सकेको होस्।
अब भाइ भेट्यो भने त नेपालमा भाइ भेट्यो भने त अमेरिका पनि त लिएर जानुहुन्छ होला नि त।
अब नेपालमै बसो भने पनि नेपालमै बस्ने योजनाहरू मिलाउँछौँ। अब अमेरिकै आउने पर्यो भने पनि हामी अमेरिकै लिएर आउँछौँ उसलाई।
तपाईँहरू चाहिँ त्यतिखेर अमेरिका जानुभएको थिएन?
म 2010मा अमेरिका आएको, बुवाहरू 2012मा आउनुभयो, दाईहरू चाहिँ 2009मा मेरो श्रीमान खसेपछि दाईहरू अगाडि नै आएको अमेरिका 2000।
अनि तपाईँ अमेरिका जाँदाखेरि चाहिँ भाइ चाहिँ नेपालमै थियो? तपाईँ दर्शकबिन, तपाईँले यो भिडियो सक्दो सेयर गरिदिनुहोस्। तपाईँ अमेरिका जाँदा चाहिँ भाइ नेपालमै थियो?
नेपालमै थियो। एक महिना अगाडि दमक जान्छु भनेर हिँडेको, उसको परिवार एउटा छोरी अनि उसको श्रीमती पोखराबाट ल्याएको श्रीमती थियो। त्यो दुईजनै बुढाबुढी नै हिँडेको, तर बुहारी चाहिँ पहिल्यै हिँडेको थियो, भाइ चाहिँ पछाडि 2010मा आइवरी म यता अमेरिका आउने बेलामा भेटघाट भएर हिँडेको दमक जान्छु भनेर, त्यहाँदेखि भेटाएकै छैन भाइलाई चाहिँ। बुहारी र नानी कहाँ छन् थाहा छैन मलाई, भाइ पनि कहाँ छ थाहा छैन। हुनसक्छ भने चाँडो सबै देश विदेशमा भएका मानिसहरूले हेरेर खोजेर चाँडो भेट्टाइदिनुहोस् भन्न चाहन्छु म।
सबैले यो भिडियो सेयर गर्यो भने तपाईँको भाइसम्म र भाइको छिमेकीसम्म पुग्छ। ओम प्रकाश के अरे?
ओमकर दर्जी हो।
ओमकर दर्जी।
अनि ओमकार दर्जी भन्छ कि अरू नाम भन्छ उसले?
पहिला त अब ओमकार दर्जी नै थियो, अब उसले नामहरू फेरेको छ भने चाहिँ थाहा छैन, के भनेर बसिरहेछ थाहा छैन। तर उसलाई चिन्ने चाहिँ नेपालमा चिन्ने जतिले चाहिँ ओमकार दर्जी नै भन्थ्यो उसलाई।
ए, अनि बिहे चाहिँ एउटा कि दुईवटा हो?
उसले बिहा दुईटा गरेको हो।
पहिलो कहाँको गरेको हो?
पहिला पत्री क्याम्पको बुहारी ल्याएको थियो, एउटा छोरी छ जेठी बुहारीपट्टिको, अनि कान्छी बुहारीपट्टिको चाहिँ एउटा छोरा अहिले अमेरिकै आएको छ, एउटी छोरी लिएर आमा चाहिँ हिँडेको छ।
ए, छोराको नाम के हो?
गौरी शङ्कर हो, गौरी सुन्दास।
ए, अनि त्यो अहिले लिएर हिँडेको कान्छी श्रीमतीको नाम चाहिँ के हो?
ऊ मैती माया कि के थियो उसको नाम त,
मैती माया?
मैती माया, मैती गुरुङ थियो।
ए, मैती माया गुरुङ।
अनि छोरीको चाहिँ आँचल छ, आँचल दर्जी नै बनाएको छ होला बाउकैतिर। त्यो नानीको फोटो पनि छ, बुहारीको पनि छ मसँग, अनि भाइको पनि छ, यहाँ भएको दुईटा नानीहरूको फोटोहरू पनि छ मसँग।
त्यो हालिदिनु होला, म फोटो हालिदिन्छु होइन।
हुन्छ।
ओमकार दर्जी, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ, कसैले हेर्नुभयो भने तपाईँ चाँडै आउनु होला, तपाईँको दिदीले खोजिरहेछ। तपाईँले यहाँ नेपालमा बस्न चाहन्छ भने पनि त्यो वातावरण मिलाइदिन्छ, घर बनाइदिन्छ, के के गरिदिन्छ, त्यो वातावरण मिलाइदिन्छ। यदि अमेरिका म जान्छु भन्दा पनि तपाईँको छोरा पनि अमेरिका गएको रहेछ, कमाइरहेछ, जे भए पनि अमेरिका पनि लानेछ, तपाईँको जिन्दगी सुखमय हुन्छ बुढेसकालमा भए पनि। अनि अब तपाईँको ट्याक्कै जेठी श्रीमती चाहिँ कहाँ छ उसको, ओमकार दर्जीको?
अर्कै श्रीमानसँग गएको छ, यता पेन्सिल्भेनिया छ।
पेन्सन भेने छ।
अर्कै श्रीमतीसँग गएको।
छोरीसँग चाहिँ सम्पर्क हुन्छ कि हुँदैन?
छोरी बिहा गरेको छ, 4जना नानी छ, यही कोलम्बसमा बुवाहरूकै छेउमा छ छोरी पनि।
ए, भाइ मात्रै पो त्यस्तो भएछ त नि।
हाम्रो परिवारबाट भाइ मात्रै हराएको छ। अब त्यो अब चाँडो भेट्न पाए हुन्थ्यो, धेरै समय भयो नभेटेको, अनि भेट्न पाए हुन्थ्यो भनेर चाहिँ आशा लागिरहेको छ।
हजुर,
कहाँ छ, कसरी बसेको छ हामीलाई थाहा छैन।
ठिकै छ। तपाईँ त्यत्रो दूर अथवा त्यत्रो दूर त्यत्रो टाढोबाट तपाईँले लाइभमा फोन गरेर आफ्नो भाइलाई ओमकारलाई नेपालमा खोज्दै हुनुहुन्छ।
उसँग अरू कन्ट्याक्टहरू हुन सकोस्।
तपाईँको पक्कै पनि तपस्या र मनको भावना पक्कै पनि नेपाली समुदाय विभिन्न देशमा भएको दर्शकले यो भिडियो सेयर गरेर कमेन्ट गरेर पक्कै पनि यो भिडियो भाइरल बनाएर तपाईँको भाइसम्म पुर्याउनेवाला छ भन्ने आशा छ। अरू केही भन्नु छ अन्तमा दिदी?
अरू भन्दाखेरि मेरो भाइलाई चाहिँ कहाँ छ, कसरी बसेको छ मलाई थाहा छैन होइन। चाँडोभन्दा चाँडो भेट्न सकोस् सबै नेपालमा भएको, इन्डियामा भएको, जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले सेयर गरेर चाँडो भेट्न सकेको होस् मेरो भाइ।